नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी शहीद दिवसको सन्दर्भ प्रस्तुत गर्नेछौँ। शहीद दिवस सप्ताहव्यापी रूपमा मनाइयो अनि माघ 16 गते विशेष कार्यक्रम आयोजना गरियो। काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा शहीद सप्ताहसँगै विशेष कार्यक्रम समेत सम्पन्न भएको छ। लागौँ प्रस्तुतितर्फ।
माघ 10 गते टेकु मचलीबाट सुरु शहीद सप्ताहका विभिन्न कार्यक्रम माघ 16 गते शहीद स्मारक पार्कमा गएर टुङ्गिएका छन्। शहीद सप्ताहको अन्तिम दिन माघ 16 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लैनचौर स्थित शहीद स्मारक पार्कमा शहीदहरूको स्मरणमा श्रद्धाञ्जली सभाको आयोजना गरियो। सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञात अज्ञात शहीदको स्मरण गर्दै शहीद स्मारकमा पुष्पहार चढाउनुभयो। त्यस्तै नेपाली सेनाको टुकडीले सम्मान गारद अर्पण गरियो। त्यस क्रममा सरकारका मन्त्रीहरू, संघीय तथा प्रदेश सभाका सांसदहरू, काठमाडौँ महानगरका प्रमुख, उपप्रमुख, सरकारका सचिव, प्रधान सेनापति, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक सहित सुरक्षा निकायका प्रमुखहरू, काठमाडौँ महानगरका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, वडा सदस्य सहित कर्मचारी र जनसाधारणले शहीद स्मारकमा पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई संस्थागत गर्दै शहीदको सपना पूरा गराउन कानुनी शासन स्थापना र भ्रष्टाचारको अन्त्य गर्न सबै एकजुट हुनुपर्ने बताउनुभयो। शहीदको सपना समृद्ध नेपाल, सुखी नेपाली भएकाले यसलाई साकार पार्न सामूहिक भावनाको खाँचो रहेको उहाँको भनाइ थियो।
प्रकृतिले दिएको धनी देशलाई मानिसले गरिब बनाउने अवस्थालाई अन्त्य गरेर यस देशलाई समृद्ध देश बनाउनु छ र यस देशका बासिन्दालाई सुखी बनाउनु छ। त्यसै कारण हामीले शहीदका सपनाहरूको अन्तिम निष्कर्ष समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा हामीले तय गरेका छौँ। त्यस आकांक्षामा हामी अगाडि बढ्छौँ।
लोकतन्त्रमा निजी स्वार्थभन्दा सामूहिक भावनाको कदर हुने बताउँदै प्रधानमन्त्री ओलीले लोभ लालच त्यागेर इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्न सबैलाई आग्रह गर्नुभयो।
हामीले आज संकल्प गर्नुपर्दछ। मान्छेले जीवन दिए, हाम्रा अग्रजहरूले जीवन दिए देशका लागि। हामी लोभ त्याग्न, भ्रष्टाचार नगर्न सक्दैनौँ र हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले ज्यान दिएका छन् भने हामी लोभ त छोड्न सक्छौँ होला नि। आज संकल्प गर्नुपर्ने दिन छ। हाम्रो देशको ठुलो समस्या भ्रष्टाचार हो, जसलाई हामीले अन्त्य गर्न जरुरी छ।
सभामा महानगरका प्रमुख तथा शहीद सप्ताह मूल समारोह समितिका संयोजक विद्यासुन्दर शाक्यले शहीदको सपना साकार पार्न अझै पनि धेरै काम गर्न आवश्यक रहेको बताउनुभयो। लोकतन्त्रलाई बलियो बनाउन निर्वाचित जनप्रतिनिधिहरूलाई निर्बाध काम गर्न दिइनुपर्ने प्रमुख शाक्यको भनाइ थियो।
शहीदहरूले आफूलाई बलिदान दिएर भए पनि देशलाई मुक्ति दिए, तर आज उहाँहरूको मुक्ति अनुसार, उहाँहरूको सपना अनुसार हामीले काम गर्न सकेका छौँ कि छैनौँ, त्यो विश्लेषण गरेर अगाडि बढ्न आवश्यकता छ। कुनै बेला सङ्गठन खोल्नुलाई अपराध मानिन्थ्यो, बोल्नुलाई अपराध मानिन्थ्यो, तर अहिले आएर नेपालमा जति प्रजातन्त्र कहीँ पनि छैन।
सायद विश्वका कुनै पनि मुलुकमा यहाँ जति प्रजातन्त्र छैन। यहाँ जसले जे गरे पनि हुने, जसले जे बोले पनि हुने, त्यस्तो किसिमको परिस्थिति आइरहेको छ। यसलाई हामीले नियन्त्रित ढङ्गले अगाडि बढाउन नसक्ने हो भने देश अगाडि बढ्न सक्दैन। त्यसतर्फ हामी सबैले सचेत हुनुपर्छ, सतर्क भएर अगाडि बढ्नुपर्छ। अन्यथा जसलाई जे मन लाग्यो त्यही अनुसार अगाडि बढ्ने भने हामी अगाडि बढ्न सक्दैनौँ।
शहीद स्मारक पार्कमा श्रद्धाञ्जली सभा हुनुअघि रत्न पार्क शान्ति वाटिकाबाट सुरक्षा अङ्गको ब्यान्ड तथा मार्च पास्ट टोली सहित जमल कान्तिपथ लैनचौरसम्म प्रभात फेरी आयोजना गरिएको थियो। प्रभात फेरीमा नेपाल सरकारका मन्त्रीहरूसहित सरकारी उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। जहानिया राणा शासनको विरोधमा संघर्षरत रहँदा रहँदै शहादत प्राप्त गरेका चार अमर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको सम्झनामा माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउँदै आइएको छ। विक्रम सम्वत 2012 सालदेखि काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा शहीद सप्ताह मनाउन थालिएको हो। यस वर्ष पनि सप्ताहको पहिलो दिन माघ 10 गते शहीद शुक्रराज शास्त्रीले अमरत्व प्राप्त गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु मचली स्थित खरीबोट शुक्र वृक्षमा श्रद्धाञ्जली सभा आयोजना गरियो। सोही सभामा शास्त्रीलाई प्राणदण्ड दिएको स्थानमा उहाँको पूर्ण कदको शालिग समेत अनावरण गरियो। अनावरण गरिएको पित्तलको 5 फिट 6 इन्च अग्लो यो शालिग महानगरको वडा नम्बर 12 मार्फत निर्माण गरिएको हो।
हामी माल्यार्पणको कार्यक्रम अन्तिममा हामी गर्नेछौँ।
विक्रम सम्वत 1950 सालमा बनारसमा जन्मनुभएका शुक्रराज शास्त्रीलाई काठमाडौँको इन्द्रचोकमा जनतालाई प्रवचनका माध्यमबाट प्रजातन्त्रका पक्षमा उक्साएको आरोपमा राणा शासकहरूले जेल कैद गरे। जेल सजाय भोगिरहेका बेला राणा शासन विरुद्ध देश विदेशमा भएका भूमिकामा नाइके भएको आरोप लगाई राणाहरूले शास्त्रीलाई मृत्युदण्ड दिएका थिए। विक्रम सम्वत 1997 साल माघ 10 गते राति 1 बजेतिर खरीबोटमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। यस स्थानलाई विक्रम सम्वत 2035 सालमा काठमाडौँ नगर पञ्चायतले शिलालेख राखी संरक्षण सुरु गरेको हो। त्यस्तै सप्ताहको दोस्रो कार्यक्रम अन्तर्गत माघ 13 गते शहीद धर्मभक्त माथेमाले शहादत प्राप्त गरेको स्थान काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 सिफलमा श्रद्धाञ्जली सभाको आयोजना गरियो। धर्मभक्त माथेमा तत्कालीन राजा त्रिभुवनका व्यायाम शिक्षक हुनुहुन्थ्यो। उहाँले प्रजातन्त्रका पक्षमा काम गर्न राजालाई प्रजा परिषदको सदस्य समेत बनाउनु भएको थियो। उहाँलाई विक्रम सम्वत 1997 साल माघ 13 गते काठमाडौँको सिफलमा रहेको बकाइनोको रुखमा झुन्ड्याएर प्राणदण्ड दिएको थियो। विक्रम सम्वत 1966 साल आश्विन 1 गते काठमाडौँको ओम बहालमा जन्मनुभएका माथेमालाई तत्कालीन शासकहरूको विरुद्धमा गतिविधि सञ्चालन गरेको आरोप लगाइएको थियो। शहीद सप्ताहको तेस्रो कार्यक्रम अन्तर्गत माघ 15 गते शहीद दशरथ चन्द र गंगालाल श्रेष्ठले शहादत प्राप्त गर्नुभएको स्थान काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 शोभा भगवती मन्दिर नजिक विष्णुमती नदी किनारामा श्रद्धाञ्जली सभाको आयोजना गरियो। जहानिया शासनको विरुद्धमा काम गरेको र जनतालाई प्रजातन्त्रका लागि उक्साएको आरोपमा 1997 साल माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई विष्णुमती नदी किनारा शोभा भगवती क्षेत्रमा मृत्युदण्ड दिएको थियो।
बैतडीमा जन्मनुभएका दशरथ चन्दले महात्मा गान्धीले भारतमा सुरु गरेको सत्याग्रहमा पनि सक्रियतापूर्वक भाग लिनुभएको थियो। त्यस्तै रामेछापको भङ्गेरीमा जन्मनुभएका गंगालाल श्रेष्ठ त्रिचन्द्र कलेज पढ्दै गर्दा राणा शासन विरोधी आन्दोलनमा लाग्नु भएको थियो। उहाँहरूलाई मृत्युदण्ड दिएको स्थानमा शहीद स्मारक स्तम्भ र शालिग राखिएका छन्। शहीद स्तम्भ तत्कालीन काठमाडौँ नगर पञ्चायतले 2036 साल माघ 15 गते शिलान्यास गरेर 2037 साल माघ 17 गते अनावरण गरेको हो भने शालिग चिङ्कमुङ्गल बस्ने प्रचण्डलाल श्रेष्ठले 2058 साल माघ 15 गते सप्ताह लगाएर प्राण प्रतिष्ठा गरी स्थापना गराउनु भएको हो। जमरा, साथमा घिउकुमारी, जुसर अनि जुस बेच्ने ग्लास र जुस खाइरहेका मानिसहरू। अहिले काठमाडौँको अधिकांश चोकमा बिहानी समयमा यस्तो दृश्य देख्न सकिन्छ। प्रातःकालीन हिँडाई पश्चातको विश्राममा ऊर्जावर्धक पेय बनेको छ जमराको जुस। त्यस्तै कसैका लागि भने जमराको जुस नियमित सेवन गर्ने औषधि जत्तिकै छ। जमराको जुसको प्रयोग दिनानुदिन बढ्दो छ। जमराको जुसले स्वास्थ्यमा पार्ने सकारात्मक प्रभावसँगै यसको प्रयोगकर्ता पनि बढ्दैछन्। त्यसैले त प्रातःकालीन हिँडाइसँगै जमराको जुसको प्रयोग अनिवार्य जस्तै बनेको छ अधिकांशका लागि।
परिवर्तन यस्तो, अब यो डायबिटिज र प्रेसर खानु भन्ने अलिक चलन चल्यो। यो 2-4 वर्षदेखि खाएको छु मैले, अहिलेसम्म चाहिँ कन्ट्रोलमा छ भनौँ न। अरू अरू पनि गर्छु, अब एक्सर्साइजले पनि होला होइन, अब एलोभेराको फाइदा पनि छ भन्ने।
म नियमित खान्छु। हजुर। मलाई यो खाएपछि अलि शरीरमा जाँगर फुर्ती आइराखेको छ, सुगर कन्ट्रोलको महसुस भइरहेको छ, फाइदै गरेको छ।
ग्यास्ट्रिकले सताएर यो घिउकुमारी खाँदाखेरि ग्यास्ट्रिक जान्छ अरे।
मलाई त्यो पेटहरू सफा गर्छ होइन, अलिकति शीतल हुन्छ।
अलिकति सुगर चाहिँ घटेको जस्तो हुन्छ कहिलेकाहीँ, अरू त के खास।
जमराको जुसको प्रयोग बढेसँगै यसका उत्पादनकर्ता र विक्रेता पनि बढ्दै गएका छन्। विक्रेताहरू आफै जमरा उमारी त्यसको बिक्री गर्दै आउनु भएको छ।
3 वर्ष पुरा भयो यो हामीले थालेको। हामी यहीँ नै बस्छौँ होइन, हामी घरमा आफै जमरा उत्पादन गर्छौँ। यसले चाहिँ धेरैलाई फाइदा भइरहेछ, क्यान्सर पनि निको भइरहेछ होइन, सुगर, प्रेसर, ग्यास्ट्रिक, अल्सर सबैलाई राम्रो भइरहेछ।
हामीले चाहिँ अब अर्ग्यानिक माटोहरू लिएर आउँछौँ होइन, अनि त्यसलाई चाहिँ अब डिब्बा डिब्बामा, प्लास्टिकको डिब्बामा चाहिँ राखेर जमरा भिजाएर 24 घन्टा भिजाएर 12 घन्टा निकालेर छानेर राम्रोसँग के त्यो पनि अब हिमाली भेगको गहुँजौहरू ल्याएर चाहिँ त्यसरी उत्पादन गर्छौँ जमरा चाहिँ।
जमरा एक अङ्कुरण हो जुन गहुँ वा जौबाट टुसाउँछ। गहुँ जौको राम्रो बीजलाई गमला, टपरी वा कुनै भाँडोमा माटो राखी अथवा भूमिमै छरी यो उमार्न सकिन्छ। स्वस्थकर जमरा उमार्न बीज पनि अर्गानिक हुनुपर्छ। साथै माटोमा रासायनिक मल तथा विषादी प्रयोग गर्नु हुँदैन। जमरा उमार्ने ठाउँ खुल्ला अर्थात् हावा प्रवाह हुने खालको हुनुपर्छ, तर घामको सिधा प्रकाश पर्नु हुँदैन। यसरी छरिएको बीज अङ्कुरण भई सातौं दिनदेखि सेवन गर्न योग्य हुने आयुर्वेद विज्ञ राजन घिमिरे बताउनुहुन्छ।
माटोको प्लेटमा चाहिँ माटोको गमला राख्ने माटोको प्लेट 7वटा राख्ने, 2 मुठी बालुवा, आधा मुठी गहुँ, भिजाएर टक्क हालिदियो अनि हल्का पानी राखिदियो र अनि अब यो जाडो मौसममा चाहिँ काठको बाकसभित्र अथवा काठको दराजभित्र बाहिर अझ कमल समल भएको राख्यो भने राम्रो खालको जमरा तयारी हुन्छ। अनि त्यो जमरा आइसकेपछि भोलि पर्सि अनि त्यो जमरा त्यसरी आउँछ। आइसकेपछि अनि 7 रातको जमरा सबभन्दा राम्रो उपयुक्त मानिन्छ खानको लागि हुन्छ।
हिन्दूहरूको महान पर्व दशैंमा जमराको प्रयोग अनिवार्य छ। धार्मिक आस्थासँग जोडिएको यो अङ्कुरण स्वास्थ्यका दृष्टिकोणले पनि बहु लाभदायक छ। आयुर्वेदले 21वटा वनस्पतिलाई अमृततुल्य जडीबुटीको सूचीमा वर्गीकरण गरेको छ, जसमा जमरा पनि एक हो। गहुँ जौमा उच्च मात्रामा रेशा हुने भएकाले यो स्वास्थ्यका लागि लाभदायक हुन्छ। जमराको जुसमा भने भिटामिन र खनिजको प्रशस्त मात्रा हुने गरेको छ। प्रोटिनको आधारभूत तत्व एमिनो एसिड भएकाले जमरामा 18 प्रकारका एमिनो एसिड पाइने गरेको छ। 16 प्रकारका भिटामिन, 17 प्रकारका खनिज पाइन्छ। 100 ग्राम जमरा 23 किलोग्राम हरियो सागको बराबर हुन्छ। निरोगी व्यक्तिले स्वास्थ्य कायम राख्न र रोगीले रोग निको पार्न जमरा प्रयोग गर्न सक्छन्। हरियो जमरालाई हरियो रगत समेत भनिन्छ। यसले शरीरमा रगत बढाउँछ, जसले गर्दा रक्त अल्पता भएका बिरामीहरूलाई निकै फलदायी हुन्छ। हरियो जमराको जुसमा प्रशस्त क्लोरोफिल हुने हुँदा यसमा एन्टिअक्सिडेन्ट गुण हुन्छ, जसले कोषहरूलाई छिटो बुढो हुन रोकेर शरीरलाई जवान राख्न सघाउँछ। शरीरबाट विषाक्त पदार्थहरू हटाउन, रगतमा चिनीको मात्रा सुधार गर्न, मधुमेह नियन्त्रण गर्न, दाँतको क्षति रोकथाम गर्न, स्वस्थ कपाल कायम राख्न, पाचन प्रक्रियामा सहायता गर्न र उच्च रक्तचापको स्तर घटाउन पनि हरियो जमराको जुस लाभदायक हुन्छ। जमराको जुसले क्यान्सरको रोकथाम गर्नुका साथै यसको लेपले शरीरमा सुन्निएको, ज्वरो आएको घाउ खटिरालाई समेत ठिक गर्छ। स्त्री जातिमा देखिने ल्युकोरियाको समस्यामा पनि यो अति उपयोगी हुने आयुर्वेद विज्ञ घिमिरे बताउनुहुन्छ।
शरीरमा आउने मेन कुरो त जीवनी शक्तिलाई यसले भरपुर ल्याउँछ। जीवनी शक्ति जुन आफ्नो शरीरको कमजोरतापनलाई चाहिँ यसले परिपूर्ति लिएर आउँछ र त्यसमा घाउ खटिरा अनि ट्युमरहरू, कोशिकाहरू र भिटामिन ई प्रशस्त पाइने भएकोले अनि पुरानो कोशिका हटाएर नयाँ कोशिका तयारी हुने हुनाले हामीले क्यान्सरहरूमा पनि यसलाई बढी प्रयोग गरेको पाइन्छ।
बजारमा बेच्न राखिएको जमरा अधिकांश स्थानमा हरियो देखिन्छ। जमराको प्रयोगका लागि केही कुरामा ध्यान दिन जरुरी छ। 6 देखि 7 इन्च लामो जमरा प्रयोग योग्य हुन्छ। जमरालाई शुद्ध पानीले पखाली यसलाई पिसेर रस निकालेर प्रयोग गर्न सकिन्छ। हप्तामा कम्तीमा 5 दिन यसको सेवन गर्नु उपयोगी हुन्छ। त्यस्तै शरीरको अवस्था अनुसार जमराको प्रयोग गरिनुपर्छ। 100 ग्राम जमराको रस 30 ग्राम जति हुन्छ, जुन सामान्य व्यक्तिलाई पर्याप्त हुन्छ। विशेष रोगीलाई थप रस आवश्यक हुन सक्छ। शिशुलाई 1 देखि 2 चम्चा पर्याप्त हुन्छ। धेरै दिनको जमरामा पोषक तत्त्वको कमी हुन्छ। व्यक्तिको मुठीको आधा मात्रा जौ गहुँको जमरा सो व्यक्तिलाई पर्याप्त हुन्छ।
पहिला सुरुमा त कति मात्रा खाने, कतिले पचाउन, कति पचाउन सक्छ त्यो व्यक्ति विशेषमा भर पर्छ। आफ्नो एउटा कसैले अलिक बढी पनि खान सकिन्छ भने कसैले कम पनि खान सकिन्छ। सबैभन्दा मेन चाहिँ आफ्नो मुठीको आधा मुठी गहुँको अथवा आधा मुठी जौको जमरा चाहिँ उसको लागि उपयुक्त हुन्छ। उसको जो त्यो व्यक्ति विशेषको फरक पर्छ। मेरो मुठी आफ्नो किसिम हुन्छ, तपाईँको मुठी आफ्नो किसिम हुन्छ, अर्को मुठी आफ्नो किसिम हुन्छ। आफ्नो मुठीको आधा मुठी गहुँको जमरा जति आउँछ त्यो चाहिँ उसको लागि उपयुक्त डोजभित्र पर्छ।
जमरालाई चमत्कारिक औषधिको रूपमा लिँदै गर्दा यसको प्रयोगमा ध्यान नदिँदा केही दुष्प्रभाव पनि पाइने गरेका छन्। बाहिर खुल्ला ठाउँमा राखिएका जमरा वा जुसमा बाह्य जीवले चाँडै आक्रमण गर्ने हुनाले त्यसमा विशेष ध्यान दिनु जरुरी छ। त्यस्तै पित्त थैलीको पत्थरीमा जमराले नकारात्मक प्रभाव पार्दछ।
खानै नआउने भनेको चाहिँ अब पित्त थैलीमा पत्थरी भएको मान्छेले खानु हुँदैन।
र सुन्निएको मान्छेले खानु हुँदैन, जसको शरीर सुन्निएको छ त्यो मान्छेले जमरा खान उपयुक्त हुँदैन। त्यसले चाहिँ फाइदाभन्दा बेफाइदा बढी पुर्याउँछ। बेफाइदा चाहिँ थोरै छ, फाइदा धेरै छ यसको। तर जमरा चाहिँ जमरा स्पेसल जमरा हुनु पर्यो। उयो अब सामान्य जमराको नाममा विभिन्न किसिमको भएर पनि भएन। जस्तो अहिले हाम्रो बजारमा चाहिँ के देखाएको छ भने खुला ठाउँमा बिक्री भएको छ। सबैभन्दा एउटा समस्या चाहिँ खुला ठाउँमा बिक्री भएको छ। अनि खुला ठाउँमा त्यहाँको बाहिरी जैविक पदार्थले त्यसलाई छिटोभन्दा छिटो बिगारेको पाइन्छ। जमरा राम्रो होस्, राम्रो होला, राम्रो छ, तै पनि त्यो उसले चाहिँ त्यसलाई असर गर्दै लान्छ।
न्यून लगानीमा गर्न सकिने जमराको जुसको व्यापारमा आकर्षण बढ्दै जाँदा यसको अनुगमन पनि जरुरी छ। साथै विक्रेतालाई अभिमुखीकरण पनि दिइनुपर्छ। त्यस्तै जुसको प्रयोग फेसनको रूपमा मात्र होइन, वास्तविकता बुझेर स्वास्थ्य अनुकूल हुँदा मात्र गरिनुपर्छ। हरेक विषयको दुई पाटा हुन्छन्। लाभका कुरा गर्दै गर्दा तीसँगै हानि पनि जोडिएर आउँछन्। अधिकतम लाभ लिनका लागि सावधानीका उपाय अपनाउन पनि जरुरी छ।
दर्शकवृन्द, मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो प्राण आहुति गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।